2083 र 84 सालको वार्षिक कार्यतालिका सार्वजनिक भएसँगै नेपाल आर्मी, पुलिस र सशस्त्रको नयाँ विज्ञापन कहिले खुल्दैछ, कुन महिना इक्जाम हुँदैछ र कहिले फाइनल रिजल्ट पब्लिक गर्छ भन्ने कुरा पनि हामीसँग लगभग पनि पब्लिक भएर हामीले सोसियल मिडियामा पाएका छौँ वेबसाइटबाट है त। र अब हामीले सुरुवात गर्छौँ नेपाल आर्मीको है। नेपाल आर्मीको अफसर क्याडेटदेखि नेपाल आर्मी सैन्यको कहिले फर्म खुल्छ भन्ने कुराकानी गर्छौँ। एकदम भिडियो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ। यो वर्षभरि नै यो भिडियो हेरिसकेपछि धेरै कुराहरू तपाईँको डाउटहरू पनि समाधान हुन्छ है। र हामीले अफसर क्याडेटको विज्ञापन चाहिँ भदौको पहिलो हप्ता खुल्छ भनेका थियौँ, तर एक हप्ता पहिले नै खुल्ने भयो है। वैशाख, जेठ, असार, साउन है। अफसर क्याडेटको चाहिँ साउन है, साउनको अन्तिम शुक्रबार खुल्दैछ है। साउन महिनाको अन्तिम शुक्रबार भनेको त्यही हो, 25 गतेदेखि 30 गते है साउनको परेको होला। त्यो शुक्रबार चाहिँ अफसर क्याडेटको नयाँ विज्ञापन खुल्दैछ, यो 100% रियल है त। र अब अर्को कुरा छ, नेपाल आर्मी सैन्यको विज्ञापन कहिले खुल्छ त है। यो एकदम धेरैलाई लाग्थ्यो। नेपाल आर्मी सैन्यको विज्ञापन अहिले केही ढिलो भएको छ है। असोज र कार्तिक महिनामा भनेको थियो, तर कार्तिक कि मङ्सिरमा नयाँ विज्ञापन खुल्दैछ प्रथम पटक है त। सैन्यको प्रथम पटक चाहिँ कहिले खुल्छ भन्दाखेरि सहमति पत्र चाहिँ हाम्रो कार्तिकमै हुनु भएर कार्तिक वा मङ्सिरमा खुल्दैछ। सायद कार्तिकको लास्टसम्म खुल्न सक्छ, नत्र भने मङ्सिर महिनामा नेपाल आर्मी सैन्यको बल्ल विज्ञापन खुल्छ, असोज महिनामा खुल्दैन है त। र अर्को छ तपाईँहरूलाई एकदमै चाहिने कुराहरू, दोस्रो पटक बिल्लादार भयो सैन्य तथा अर्को सैन्यको फेरि अर्को कहिले खुल्छ त भन्दाखेरि चैत्र वैशाखमा भनेको रहेछ। सो क्लियरली चाहिँ आइसक्यो है त। नेपाल आर्मी फेरि अर्कोचोटि चाहिँ अर्को वर्ष चाहिँ चैत महिनामा चाहिँ खुल्दैन, त्यही वैशाखको समथिङ होइन 20 18-20 गते चाहिँ फेरि अर्को पटक खुल्छ, नत्र भने चाहिँ कार्तिक र मङ्सिरमा विज्ञापन खुल्छ, वेटिङ गर्नु होला है। र अर्को छ विभिन्न ट्रेडहरूको बारेमा पनि हामीले विशेष जानकारी दिनेछौँ। र नेपाल प्रहरीको पनि एकदमै धेरै साथीहरू सोध्नुहुन्थ्यो। नेपाल प्रहरीको चाहिँ पहिला के को खुल्छ, निरीक्षकको खुल्दो रहेछ, त्यसपछि तपाईँको प्रहरी सहायक निरीक्षक खुल्दो रहेछ है। प्रहरी सहायक निरीक्षकको चाहिँ जनपदमा चाहिँ तपाईँको भदौ महिनामा अन्तिम शुक्रबार खुल्दो रहेछ। प्रथम तपाईँको कहिले भन्दा मङ्सिरको अन्तिम शुक्रबार खुल्दो रहेछ प्रहरी निरीक्षकमा। र अर्को छ प्रहरी सहायक निरीक्षकको चाहिँ तपाईँको भदौ महिनामा खुल्दैछ है। र त्यसै गरी अर्को छ प्रथम पटक प्रहरी जवानको चाहिँ मङ्सिर महिनामा खुल्दैछ है। वैशाख, जेठ, असार, साउन, भदौ, असोज, कार्तिक, मङ्सिर महिनामा प्रहरी जवानको खुल्दो रहेछ है। प्रहरी जवानको चाहिँ तपाईँको कार्तिक र मङ्सिरमा चाहिँ सहमति गरेर मङ्सिर महिनामा है, मङ्सिर महिनामा खुल्छ नेपाल प्रहरीको है। नेपाल प्रहरीको नयाँ विज्ञापन मङ्सिर महिनामा खुल्छ, योभन्दा कुनै डाउटै छैन है तपाईँहरूलाई। र अर्को छ प्रहरी जवान प्राविधिकहरू भयो, अधिकृत लेभलकोहरू, यसको बारेमा हामीले थप पछि भिडियोहरूमा कुराकानी गर्छौँ। क्लियर हुनुभयो होला नेपाल आर्मीको है। नेपाल आर्मीको नयाँ विज्ञापन अब कहिले खुल्छ भन्दाखेरि नेपाल आर्मी प्राविधिक है, सरी अफसर क्याडेटको चाहिँ हाम्रो भदौभन्दा पनि पहिला है, साउन, वैशाख, जेठ, असार, साउन है, साउन लागिसक्यो, साउनको अन्तिम शुक्रबार खुलिहाल्छ। त्यसै गरी तपाईँको नेपाल आर्मी सैन्यको चाहिँ असोज कार्तिक होइन, कार्तिक र मङ्सिर भनेको छ। मोस्ट प्रोबाबिलिटी मङ्सिरको लास्ट अथवा कार्तिक है। र अर्को कुरा छ नेपाल प्रहरी। नेपाल प्रहरीको चाहिँ हामीले जवानको धेरै कुरा गर्छौँ है। जवानको चाहिँ नेपाल प्रहरी जवानको चाहिँ तपाईँको कहिले खुल्छ भनेर मैले भनिसकेको छु। एउटा चाहिँ मङ्सिरमै खुल्छ है, मङ्सिरमा खुल्छ तपाईँहरूलाई प्रहरी जवान जनपदको चाहिँ तपाईँको मङ्सिरमा खुल्ने देखायो है त, मङ्सिरमा खुल्छ है। र अर्को छ मोस्ट सशस्त्र प्रहरी बल नेपाल। सशस्त्र प्रहरी बल नेपालको पनि एकदमै धेरै साथीहरूले खोजिराख्नु भएको थियो। र सशस्त्र प्रहरी बलको नेपालको चाहिँ पहिलाकै हाम्रो भनेको पहिला यो वैशाख जेठ असारसम्म चाहिँ पहिलाकै लागु हुन्छ नि त 2083कै, त्यही भएर त्यो केही कुराहरू एड गरेको छ पछाडिबाट है। र त्यही भएर अब हामीले चाहिँ कहिले खुल्छ सहयोग जवान है, दोस्रो पटक भनेको चाहिँ अब यसको चाहिँ हामीले एक्ज्याक्ट चाहिँ कहिले भन्छ भन्दाखेरि प्रहरी सहायक निरीक्षकको चाहिँ पहिले खुल्दो रहेछ है, मङ्सिर महिनामै खुल्छ। प्राविधिक तर्फ सशस्त्र प्रहरी नायक उपरीक्षक प्रहरी निरीक्षक यो पनि तपाईँको साउनमै खुल्ने देखायो है। र तपाईँको सशस्त्र प्रहरी जवान है, सशस्त्र जवान, सशस्त्र प्रहरी परिचर साधारण प्रथम पटक सशस्त्र जवान, सशस्त्र परिचर साधारण र सशस्त्र तर्फका सशस्त्र प्रहरी नायक उपरीक्षक निरीक्षक दोस्रो पटक भनेको छ है। परिचर भने त्यहाँ सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी जवान होइन, ए सरी सशस्त्र प्रहरी जवान, सशस्त्र प्रहरी जवानको विज्ञापन चाहिँ भदौमा खुल्दैछ। वाओ सरी, भदौ र असोजमा है, पहिलो शुक्रबार भदौ र असोजमा खुल्छ है।
भदौ र असोजमा। ल हामीले चाहिँ यति कुरा गर्छौँ। सशस्त्र प्रहरी बलको विज्ञापन भदौ र असोजमा खुल्छ है, आउन थाल्यो त वैशाख जेठ असार साउन भदौ र असोज। ल गुड न्युज है, सशस्त्र प्रहरी बलको विज्ञापन भदौ र असोजमा खुल्छ। सायद भदौको फर्स्ट विकमा पनि खुल्न पायो। भदौ र असोज महिनाभरि खुल्छ। हामीले विज्ञापन खुल्दै गऱ्यो भन्दा भन्दै खुलिहाल्छ है। भदौ र असोजमा सशस्त्र प्रहरी बलको विज्ञापन खुल्छ जवानको है। त्यसै गरी मङ्सिर महिनामा चाहिँ तपाईँले के को नेपाल प्रहरीको विज्ञापन खुल्छ है। र त्यसै गरी तपाईँको नेपाल आर्मीको भने कार्तिक वा मङ्सिरमा खुलिहाल्छ है। सो साथीहरू, तपाईँहरूलाई मैले भन्न चाहेका कुराहरू भने, अरू पनि छन्। राष्ट्रिय अनुसन्धान विभागतर्फ पनि तपाईँले अधिकृत सहायक सूचकहरूको पनि विज्ञापन यही माघको अन्तिम शुक्रबार र भदौ असोजतिर भनेको रहेछ। जे जस्तो भए पनि तपाईँको क्लियरली मैले एउटा कुरा भन्छु, नेपाल आर्मी सैन्यको इक्जाम ढिलो हुने देखियो है। ढिलो, यति ढिलो कि मलाई लाग्छ 2 महिनादेखि 3 महिनाको अन्तिम है, भदौमा पनि इक्जाम हुँदैन तपाईँहरूको, असोज महिनामा इक्जाम हुन्छ। असोजको सेकेन्ड विक थर्ड विकतिर दसैँ पर्न सक्छ, सेकेन्ड विक सम्भावना छ है त। र अब मैले अझै पनि तपाईँलाई मोटामोटी कुराहरू केही भन्न चाहन्छु है त। साउनको अन्तिम शुक्रबार खुल्छ। त्यसै गरी तपाईँहरूले नेपाल आर्मी सैन्य तथा फलोर्सको विज्ञापन भने अलि ढिला खुल्ने देखियो है। कहिले भन्दाखेरि नेपाल अलिकति डिस्टर्ब छ, ब्याकग्राउन्ड डिस्टर्ब, त्यसरी अलिकति गाह्रो भयो है। नेपाल आर्मी सैन्यको भने भदौ असोज कार्तिक भन्दा पनि कार्तिक र मङ्सिरमा खुल्छ र नेपाल प्रहरीको मङ्सिरमा खुल्छ है विज्ञापन। ल यति भइसकेपछि तपाईँलाई सुरक्षा सेवा सम्बन्धी डाउट क्लियर भएको छ होला। लिखित इक्जामहरू कहिले हुन्छ यो यावत कुराहरू तपाईँलाई म पछिल्ला दिनहरूमा अपडेट गर्दै जानेछु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। सुरक्षा सेवा सम्बन्धी अल डिटेल हाम्रो च्यानलमा पाउन सक्नुहुन्छ। फेसबुक पेजबाट पनि हेर्दै हुनुहुन्छ भने फलो गर्दै राख्नुहोला। Thank you so much है त।